नमस्कार दर्शकबिन, संवादको आजको श्रृङ्खलामा समसामयिक राजनैतिक विषयमा बहस गर्दैछौँ। दुई तिहाई नजिकको सरकार छ, तर अध्यादेश ल्याएर सत्ता सञ्चालन गरिरहेको छ। व्यवस्थापिकामाथि कार्यपालिकाको एकछत्र जस्तो देखिएको छ। अहिलेको अवस्थामा संवैधानिक परिषद तीनजनाले निर्णय गर्ने गरी बालेन शाहले अर्थात् प्रधानमन्त्रीले कम्फर्टेबल बनाउन खोजिरहेका छन्। हिजो देउबा, ओली, प्रचण्डले कम्फर्टेबल बनाउँथे न्यायालयलाई, तर आज चाहिँ बालेन शाहले समेत त्यही रुल फलो गरेको एउटा अवस्था छ। आज अध्यादेश किन ल्याउनु पर्यो दुई तिहाई नजिकको सरकारलाई भन्ने खालको एउटा आलोचनात्मक टिप्पणीहरू पनि, बहसहरू पनि सुरु भइरहेका छन्। र अर्को पाटो सरकारले गरेको सुकुम्बासी व्यवस्थापनको पाटोलाई पनि एउटा फरक ढङ्गले पनि, फरक कोणले पनि हेर्न थालिएको छ। किनभने व्यवस्थापन त गर्नु थियो नै, अतिक्रमित जग्गालाई र भूमाफियाहरूलाई साइजमा त ल्याउनु छ नै। अहिलेको यो सरकारले सकेन भने यस पछाडि यस्ता अवसरहरू नआउन सक्छन्। तर त्यसको प्रक्रियागत त्रुटिहरूका विषयमा पनि आलोचना भइरहेको छ। किनभने उनीहरूलाई व्यवस्थापन गर्ने घरहरू तयार हुनुपर्थ्यो वा चाहिँ त्यही प्रहरीहरू लगाएर वा सशस्त्रहरू लगाएर त्यही ठाउँमा गएर लगत सङ्कलन गरेर को सुकुम्बासी को हुकुमबासी बरु 10-15 दिन एक महिनै लाएर पनि व्यवस्थापन गर्न सकिन्थ्यो भन्ने खालको पनि विषय सँगसँगै जोडिएर आएको छ। र बालेन सरकारप्रति धेरै आशाहरू छन् जनताका, नागरिकका, तर ती आशाहरूलाई पुरा गर्न सक्छ कि सक्दैन भन्ने खालका शङ्काहरू पनि सँगसँगै छन्। आज यिनै विषयमा कुराकानी गर्न राजनैतिक विश्लेषक डाक्टर केपी शर्मालाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ डाक्टर साहब।
धन्यवाद।
होइन, जो जोगी आए पनि कानै चिरेको हो कि डाक्टर साहब, के हो यो अध्यादेश बिना त देशै नचल्ने भयो, दुई तिहाई नजिकको सरकार छ होइन। हिजो त गठबन्धन जोगाउनदेखि लिएर के के अब कम्फर्टेबल हुन्थेन, अध्यादेश त ल्याउँथे, हिजो नै आलोचना हुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले 3 वर्ष अगाडि लेखेको मलाई स्मरण छ, अब कति हप्ता संसद बन्द गर्ने हो होइन, अब चाहिँ संसदबाटै पास के अरे बहसहरू उठ्नुपर्ने विषयमा, तर आज किन अध्यादेश ल्याइयो भनेर उहाँले खरो आलोचना गर्नुहुन्थ्यो। अहिलेको सरकारले अध्यादेशकै पछि दौडियो नि त डाक्टर साहब, यो किन, यो के हो, यो रुलिङ यो के भएको?
अब यसरी हेर्नुपर्छ यसलाई। खास कुरा के छ भने उहाँहरू चाहिँ फास्ट ट्र्याकबाट मतलब केही कुराहरू चाहिँ जनतालाई दिन चाहनुहुन्छ, डेलिभरीको महसुस गराउन चाहनुहुन्छ सुशासनको विषयमा, होइन। र उहाँहरूलाई कहाँ समस्या पर्यो भन्दाखेरि अब तपाईँको संवैधानिक परिषद भनेको न्यायाधीशहरू नियुक्ति गर्ने एउटा परिषद हो, होइन। न्यायाधीशहरू त्यहाँबाट सिफारिस भएर त्यहाँबाट नियुक्ति हुन्छ। हामीले यसरी जनताले बुझ्ने भाषा भनौँ। त्यहाँ एउटा कमिटी हुन्छ, समिति हुन्छ, 6 जनाको छ। 6 जनाको समितिमा के छ त अहिले भन्दा बालेन प्रधानमन्त्री स्वयं हुन्छ, त्यस पछाडि गएर सभामुख हुन्छ 2 जना, भनेपछि रासपाको पार्टीबाट अब 2 जना मात्रै भयो 6 जनामा, हामीले यसरी बुझौँ।
उपसभामुख, सभामुख,
अब 4 जना मान्छेहरू, अब प्रधान न्यायाधीश कसको हुन्छ भने त थाहा छैन, त्यसलाई गर्न मिलेन, न्युट्रल भनेर सम्झिनु पर्ला त्यो, होइन। त्यसपछि
उपसभामुख प्रति पनि विश्वास छैन र प्रधानमन्त्रीको?
उपसभामुख पनि हर्क साम्पाङको हो। हर्क साम्पाङ पनि त्यति सजिलो बालेनले जहाँ भन्छन् त्यहाँ सही गर्लान् भन्ने मलाई लाग्दैन, होइन। या मतलब चाहिँ हर्क साम्पाङ र बालेनको कुरा मिल्ला अरे, तर तथापि पनि अहिले मिल्दैन भनेर बुझौँ न। अनि त्यस्तै गरेर विपक्षी दलको नेता हुन्छ, अहिले चाहिँ हाम्रो चाहिँ नेपाली काङ्ग्रेसले भर्खर बनाएको छ, होइन।
कङ्ग्रेस हो,
त त्यसरी हेर्दाखेरि राष्ट्रिय सभामा फेरि माओवादीको, त राष्ट्रिय सभाको अनि विपक्षी दलको नेता, उपसभामुख, सभामुख अनि प्रधान न्यायाधीश, प्रधानमन्त्री गरेर 6 जनाको समिति हुन्छ।
राष्ट्रिय सभा पनि अर्कैको प्रधान न्यायाधीश,
त्यो समितिको बहुमत निर्णयबाट नियुक्ति गर्नुपर्ने हुन्छ। अब न्यायाधीशको नियुक्तिको विषय उठिरहेछ, प्रधान न्यायाधीशको नियुक्तिको विषय उठिरहेछ, होइन।
प्रधान न्यायाधीशै नियुक्ति।
त उहाँहरूलाई सङ्कट कहाँ पऱ्यो भने जम्मा 2 जना हुनुहुन्छ 6 जनामा, होइन। र सायद काहीँ उहाँले एउटा मतलब चाहिँ भित्र कुरा गरेर कसैसँग या प्रधान न्यायाधीशलाई नै अब उहाँलाई नै निरन्तरता गर्ने गरी, मल्ललाई निरन्तरता गर्ने गरी 3 जनाको आफ्नो पक्ष बनाएर आफू अनुकूल हुने गरी अध्यादेश ल्याएर त्यो मतलब संवैधानिक परिषदलाई अहिले, होइन, राजनीतिक नियुक्ति गर्न आफूलाई सहज बनाएर अध्यादेश ल्याएको देख्छु म, होइन। अब गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा तपाईँको अर्को प्रश्न हो। उहाँलाई परेको समस्या त्यो हो, होइन।
कम्फर्टेबल चाहियो, कम्फर्टेबल छैन अहिले।
कम्फर्टेबल चाहिँ छैन, किन काम गर्नलाई त एउटा मान्छेलाई सहज वातावरण त हुनुपर्ने भयो त्यो।
सभामुखले नै के गर्छन् भन्ने बालेनलाई भरोसा छैन जस्तो लाग्छ आज।
अब होइन, त्यस्तो त नहोला, त्यो त उहाँकै पक्षमा हो। मजाले हेर्दाखेरि 2 जना मात्रै देखिन्छ, 4 जना त मतलब स्योर भएन नि। मान्छे एउटा कोही मिलाउनु भयो भने 3 जना हुन्छ। अब प्रजातन्त्रमा के हुन्छ फेरि भन्दाखेरि बहुमतको निर्णयलाई मान्नुपर्ने हुन्छ।
मान्नुपर्छ
अब 3 जनाले निर्णय गर्ने गरी उहाँले सिफारिस गर्नुभयो 6 जनामा भने पनि प्रक्रियागत रूपमा त त्रुटि भयो।
त्रुटि।
किन भन्दाखेरि एउटा समितिमा बहुमतले गरेको निर्णयलाई मान्नुपर्ने हुन्छ। अब बहुमतको निर्णयलाई मान्न जाँदाखेरि त्यतिखेर के भयो भन्दा माओवादीसँग पनि भागभन्डा गर्नुपर्ने भयो, तपाईँको हर्क साम्पाङसँग पनि भागभन्डा गर्नुपर्ने हो माटोसँग पार्टीसँग होइन, अर्को त्यसै गरेर काङ्ग्रेससँग पनि भागभन्डा गर्नुपर्ने भयो।
हो हो
त यो भागभन्डा चाहिँ नगरिकन सिधै सबै आफूले चाहेको मान्छेहरू न्यायाधीशहरू प्रधान न्यायाधीशहरू नियुक्ति गर्ने उहाँले चाहिँ योजना सोच्दाखेरि उहाँलाई चाहिँ यो खालको लाग्यो र उहाँले यो गर्नुभयो। त्यसैले गर्दा अल्पमत अथवा 50%ले भन्नुहोस् न, 6 जनामा 3 जनाले नियुक्ति गर्ने उहाँले सोच बनाउनु भएको कुरा चाहिँ त्यो आफैमा गलत भयो। किन गलत भयो भन्दाखेरि प्रजातान्त्रिक उसमा चाहिँ बहुमतको निर्णयलाई मान्ने हुन्छ, बराबरी ड्र भयो भनेदेखि त लटरी गर्नुपर्ने हुन्छ, जेनरली त्यस्तो हुन्छ नि त होइन। त त्यस्तो खालको मतलब चाहिँ 50%ले त निर्णय गर्न पाउँदैन। सरकारै पनि तपाईँको भन्दाखेरि 51% हुनुपर्छ।
हो
हाम्रो चाहिँ 275 जनाको सांसदमा 138 नभइकन सरकारै बन्दैन। अहिले पो उहाँहरूको बहुमत धेरै आयो, त्यो अर्को कुरा हो, सरकारै ढल्थ्यो कि होइन।
हो
त्यसैले गर्दा त्यो संवैधानिक परिषद त एक्जिस्टै गर्दैन, त्यसरी त्यो संवैधानिक परिषदै ढल्यो होइन। उहाँले बनाएको अहिलेको अध्यादेशमा ढल्यो भनेपछि उहाँले गलत काम गर्नुभयो भन्ने बुझ्नु पऱ्यो, नम्बर 1। नम्बर 2, अध्यादेश कहिले ल्याइन्छ भन्ने कुरा फेरि अहम प्रश्न हुन्छ।
हो
अर्को कुरा के बुझ्नुपर्छ भने हाम्रो देशको जम्मा चाहिँ 3वटा गभर्निङ बडी हुन्छ। एउटा हुन्छ कार्यपालिका, जसलाई भन्छौँ हामी सरकार।
सरकार,
अर्को हुन्छ न्यायपालिका, जसलाई भन्छ हामी संसद। अर्को हुन्छ तपाईँको चाहिँ के अरे जुडिसियरी, न्यायपालिका, जसलाई हामी अदालत भन्छौँ नि। त सबैको आफ्नो भूमिका छ। सरकारले छुट्टै भूमिका छ र न्यायपालिकाले के गर्छ भन्दा कानुन बनाउँछ। कानुन बनाउने काम कसको? न्यायपालिकाको।
न्यायपालिकाको,
जस्तै खाने काम कसको? खानेकुरा कहाँबाट जान्छ? हामी मुखबाट खान्छौँ, नाकबाट हाल्यौँ भने के हुन्छ? सर्किन्छ नि। मुखैबाट पनि मिलेन भने त होइन, के अरे हावा नलीतिर गयो भने कति सर्किन्छ, मान्छे उस्तो पनि मर्छ नि, मर्दैन। त्यस कारणले अब उहाँहरूले के गर्नु थाल्यो, अध्यादेश ल्याउनु भनेको भने हामी नाकबाट खान खोज्दैछौँ, नाकबाट पाइप छिराएर खाए जस्तै हो कि। त्यो त आइसियुमा गरिन्छ हस्पिटलको होइन, एनआइसियुमा गरिन्छ। त्यो चाहिँ इमर्जेन्सी
होइन, संवैधानिक परिषदमा हस्तक्षेप गर्न खोज्यो सरकारले,
एकदम खोज्यो नि, एकदम खोज्यो नि। त्यो भनेको के भने त्यो भनेको प्रजातन्त्रको घाँटी निमोट्ने कुरा हो।
नियम मिच्न खोज्यो।
यो काम चाहिँ पहिलाका होइन प्रधानमन्त्रीहरूले पनि गर्नुभयो, केपी ओलीले गर्नुभयो। सबभन्दा बढी त तपाईँले हामीले हेऱ्यौँ भने 72देखि 79मा गर्दा 49 कि कतिवटा चाहिँ अध्यादेश ल्याउनु भएको रहेछ होइन, डाटाले त्यो देखाउँछ। भनेपछि यो त गलत त गलत भयो नि, हो पुर्याइदिनु भएको थियो उहाँले त, अझ योभन्दा बढी बिजोग पार्नु भएको थियो।
दुईजनाले निर्णय गर्ने ठाउँमा पुर्याइदिनु भएको थियो उहाँले पनि संवैधानिक परिषद।
भनेपछि पुरानै ट्रेनलाई हामी समातेर जानको लागि हामीले रास्वपालाई जिताएर पठाएको होइन, होइन। र अर्को कुरा के भन्दाखेरि 3वटा अङ्ग हुन्छ। 3वटा अङ्गमा अब तपाईँको कानुन बनाउने कसको काम हो? कसको काम हो?
न्यायपालिका,
न्यायपालिकाको। न्यायपालिकामा उहाँको झन्डै 2/3 छ। न्यायपालिकामा अदालतमा के अरे अध्यादेश नलगेर के अरे ऐन कार्यपालिका होइन संसदमा
कार्यपालिकामा संसदमा, न्यायपालिका संसदको।
नलगेर के अरे चाहिँ झ्यालबाट किन भाग्न पर्यो? उहाँले संसद आह्वान बोलाएर पनि फेरि संसदको मतलब चाहिँ स्थगन गर्नुभयो। भनेपछि उहाँलाई समस्या त्यो पर्यो होला, ठिक छ, तर पर्यो भने अहिले उहाँले के गर्नुपर्छ भने पुराना पार्टीहरूसितको सहमति अब जरुरी छ उहाँलाई, किनभने माथिल्लो सदनमा त उहाँहरूको छैन।
छैन,
त्यसो भइसकेपछि त मिलिजुली मिलाएर मतलब लानुपर्ने हुन्छ एउटा। दोस्रो अर्को कुरा के छ भने चाँडोभन्दा चाँडो उहाँले
यो संसदको बाटो प्रयोग गर्दाखेरि चाहिँ राष्ट्रिय सभामा पनि पुर्याउनु पर्ने होइन, त्यहाँ पारित गराउनु पर्ने एउटा बाध्यात्मक परिस्थिति छ होइन।
परेन त तपाईँले संसदमा दलले दुइटै संसदबाट पास हुनु पऱ्यो नि त कानुन, अनि मात्रै राष्ट्रपतिकोमा जान्छ।
हो हो हो
अर्को पाटो के रह्यो भने अब यसलाई राष्ट्रपतिले स्वीकार्नुहुन्छ कि हुन्न फेरि होइन? राष्ट्रपतिले स्वीकार्नु भएन भने के हुन्छ? उहाँहरूको कदम के हुन्छ? सरकार असफल भयो नि त होइन?
हो
सरकार तुरुन्तै के भयो? असफल भयो। नैतिक सङ्कट आयो कि आएन? सरकारमा आयो, राष्ट्रपतिले स्वीकार्नु भएन।
आइसक्यो।
राष्ट्रपतिले स्वीकार्नु भएन भने फेरि उहाँले राष्ट्रपतिलाई कारवाही गर्ने हो भने त उहाँले फेरि चाहिँ मतलब चाहिँ के अरे उ गर्नुपर्ने होला, महाभियोगको प्रस्ताव लिएर जानुपर्ने होला।
महाभियोग।
अनि त्यो भएपछि कहाँ गयो त फेरि भन्दा हिजो प्रचण्डले सेना प्रमुख हटाउँदा जसरी राष्ट्रपतिले असहयोग गरेर प्रचण्डले राजीनामा गर्नुपर्ने थियो, नैतिकताको आधारमा फेरि बालेनजीले राजीनामा गर्नुपर्ने ठाउँ पुग्न सक्छ या राष्ट्रपति या
सबैभन्दा उत्तम विकल्प भनेको राजनीतिक दललाई मिलाउनु पर्यो होइन, न्यायपालिकालाई सुधार पनि गर्नु पर्यो।
पर्यो त्यो अहिलेको संरचनालाई स्वीकार्नु पर्यो, अहिलेको संरचना स्वीकार्नु पर्यो। र दोस्रो काम उहाँले के गर्नु पर्यो, चाँडोभन्दा चाँडो संविधान संशोधनको एजेन्डा अगाडि बढाएर, मैले तपाईँलाई पहिले भनेको छ, तपाईँको यो हाम्रो न्यायालय संरचना हामीले रिस्ट्रक्चरिङ गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ र न्यायालयमा हामीले यो 6 या 5 जनाको बढी बनाउनुपर्छ, 5 जनाको समिति बनाउँछ। 5 जनाको समितिमा यसमा प्रधानमन्त्री पनि राख्नु हुँदैन, यसमा मतलब चाहिँ सभामुख पनि राख्नु हुँदैन, यसमा 5 जना न्यायाधीशहरू राखिदिनुपर्छ होइन। मेरो सुझाव 5 जना न्यायाधीश राखिदिनुपर्छ। त्यसमा मतलब पहिलाको के अरे चाहिँ यो के अरे तपाईँको चाहिँ हामी भन्छौँ नि के भइसकेको हुन्छ यो बाहिर अवकाश प्राप्त 2 जना र रनिङ 3 जना प्रधान न्यायाधीश सहितको गरेर 5 जनाको कमिटी बनाइदिने र त्यो समितिले बनाउनु पर्ने न्यायाधीशहरूको परीक्षा लिन्छ होइन, जाँच गर्छ, लोकसेवाकै जस्तो काम त्यसले मतलब संवैधानिक परिषदहरूको सबै नियुक्तिको काम गर्छ र त्यो चाहिँ न्युट्रल मतलब नन पोलिटिकल
अवकाश प्राप्त अध्यादेशलाई राष्ट्रपतिले फिर्ता पठाउने सम्भावना पनि छ हैन?
पठाउन सक्नु नगर्न सक्नुहुन्छ नि सही होइन।
अधिकार छ उहाँलाई।
त्यो मतलब त्यस्तो खालको कुनै आफूलाई लाग्यो त्यसले मतलब उ गर्दैन भन्ने छ भनेदेखि त उहाँले तपाईँको हेर्नु भएन हाम्रोमा तपाईँको मतलब चाहिँ के अरे अध्यादेशको कुरा आफ्नो ठाउँमा रह्यो, रुक्माङ्गद कटवालको निर्णयलाई राष्ट्रपतिले चाहिँ सिल गर्नु भएन नि, नगरेको इतिहास छ नि त।
हो हो हो
तपाईँको चाहिँ के चाहिँ विद्यादेवी भण्डारीले पनि त्यस्तो गर्नुभएको छ नि, भनेपछि राष्ट्रपतिले फर्काइदिनु भयो यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ भनेर पुनर्विचार गर्ने फर्काउन सक्ने सम्भावना रहन सक्छ नि त।
हो।
अनि यो केस चाहिँ तपाईँको भोलि फेरि अदालत पनि प्रवेश गर्न सक्छ,
बालेनका लागि खतराको घन्टी पनि हुनसक्छ यो, हैन?
हुनसक्छ।
यो प्रक्रिया चाहिँ, यो बाटो चाहिँ, यो चोर बाटो चाहिँ।
यो चोर बाटै भयो, यो चोर बाटो भयो। हामीले एउटा दुई तिहाईको सरकारले यस्तो गर्छ भन्ने अपेक्षा हामीले राखेको छैनौँ र यो खालको मलाई के लाग्दैछ भन्दाखेरि उहाँहरूको एउटा मतलब चाहिँ सुझबुझपूर्ण ढङ्गले काम गर्ने खालको आवेग र विवेक दुईवटा पाटो हुन्छ मानवीय जीवनमा, मस्तिष्कमा एउटा आवेग हुन्छ, एउटा विवेक हुन्छ। आवेग भनेको चाहिँ हाम्रो मुटु हो होइन। हामीले चाहिँ आवेगले गर्ने कामहरू चाहिँ के हुन्छ भने त्यसमा चाहिँ मतलब कुनै कारणहरू लजिकहरू हुँदैन र आवेगले गरेको परिणामले जहिले पनि नेगेटिभ परिणामहरू ल्याउँछ। त्यसैले गर्दा विवेक चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ कम प्रयोग गरिराख्नु भएको छ उहाँहरूले। त्यसको लागि यसको अर्थ के हुन्छ भने उहाँहरूले सही सल्लाहकारहरू, थिङ्क ट्याङ्कहरू हरेक डिपार्टमेन्टमा उहाँहरूलाई जरुरी छ, हरेक मतलब चाहिँ एरियामा। त्यो उहाँले नराखिकन केटाकेटीपनबाट होइन गुच्चा खेले जस्तो पौडी खेले जस्तो बिचमा एउटा टिम बनाएर सरकार चलाउन सकिँदैन।
यहाँले अस्ति भन्नुभएको थियो नि, गुच्चा खेल्ने साथी र पौडी खेल्नेहरूलाई।
त्यस कारण उहाँलाई म फेरि पनि के अनुरोध गर्छु भन्दाखेरि एउटा राम्रो टिम बनाउने, राम्रो सुझको साथ दिने र अहिले भएको संरचना तल्लोको संसदको र माथिल्लो अप्पर हाउसको यो दुईवटा संरचनालाई त हामीले त उहाँहरूले त स्वीकार्नुपर्छ होइन। र अर्को कुरा के गर्न सक्नुहुन्छ उहाँहरूले भने फेरि अर्को राम्रो पक्ष के छ उहाँहरूको लागि भने मानौँ तलबाट चाहिँ ऐन कानुन पास गर्दाखेरि माथिल्लो हाउसले रोक्यो रे कुनै राम्रो कुरा जनताको पक्षमा रोक्यो भने उहाँहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरि हामीलाई अब स्थानीय निर्वाचनमा तपाईँहरूले हामीलाई बहुमत दिएर हामीलाई मतलब चाहिँ जिताइदिनुहोस्, दुई तिहाई दिनुहोस्।
हो
किन भन्दाखेरि तपाईँको अप्पर हाउसको जुन चाहिँ मतलब संरचना छ त्यो त स्थानीय उसले प्रमुखहरूले नगरपालिकाको मेयरहरू गाविस अध्यक्षले भोट गरेर बनाउँछ क्यारे। र त्यो भइसकेपछि त उहाँहरूलाई फेरि झन् राम्रो छ त।
हो,
भनेपछि आत्तिएर फास्ट ट्र्याकको नाउँमा सजिलो होइन, केही गाह्रो छ तर भविष्य राम्रो छ।
सजिलो बाटो छ,
त त्यो ढङ्गबाट उहाँहरूले मतलब चाहिँ के छ भन्दाखेरि जनताको बिचमा फेरि आह्वान पनि गर्न सक्ने ठाउँ छ नि त।
भविष्य राम्रो छ।
किन आत्तिनु अहिले? अहिले हाम्रो पक्षमा कुनै एउटा प्रधान न्यायाधीश भएन अरे, कुनै एउटा उहाँ पनि फेरि राजनीतिक नियुक्तिको पक्षमा लाग्नुभयो नि त, उहाँ फेरि खल्तीबाट मान्छे निकाल्न थाल्नुभयो नि त।
हो,
कोही चाहिँ मतलब चाहिँ माथिल्लो त्यही त सबै खल्तीबाट मान्छे राखेर मेरिट बेसमा त मान्छेहरू नियुक्तिको त काहीँ पनि गरिराख्नु भएको छैन।
सचिवालयमा त सबै खल्तीबाटै त छ नि। हिजो अब आफ्नै अगाडि पछाडि हेर्ने मान्छेहरू छैन छैन।
तपाईँको के अरे चाहिँ त अहिले चाहिँ डेपुटी गभर्नरको नियुक्ति भयो तपाईँको के अरे राष्ट्र ब्याङ्कमा 19 जना मान्छे थिए, कहाँ खुल्ला प्रतिस्पर्धा गराउनु भयो त उहाँले?
हो
एकजना मान्छेलाई फट्टा छान्नुभयो, उहाँ पनि के अरे सुन मन्त्री जस्तै सुनै सुनको फेरि उहाँको पनि आइरहेको थियो, कति सय तोला सुन छ अरे उहाँको पनि होइन।
हो हो, विश्व पौडेलको
म नाम थाहा छैन, डेपुटी गभर्नर अहिले छानिनु भएको छ, उहाँ त गभर्नर होला तपाईँले भनेको मान्छे।
हो, उहाँ गभर्नर विश्व।
त्यसैले गर्दाखेरि उहाँहरूले यसरी आत्तिएर हतारमा मतलब चाहिँ राजनीतिक नियुक्ति गर्नको लागि होइन चाँडै मतलब चाहिँ म यो मतलब जम्प गर्ने जुन यति छ, यो प्राकृतिक नियम पनि हो। हेर्नुहोस्, तपाईँले मतलब गाडी कुदाउँदाखेरि गियर परिवर्तन गर्ने चिज पनि 1बाट 5मा लान सक्नुहुन्न, 2मा जानुपर्छ, 3मा जानुपर्छ। तपाईँ एकचोटि गर्नु हो भने एक्सिडेन्ट हुन्छ। त उहाँको हरेक निर्णयहरू सबै फिर्ता भइरहेछ नि। हेर्नुहोस् न कुन निर्णय मतलब चाहिँ लागू भइरहेछ त, सबै फिर्ता भयो नि, सबै फिर्ता भयो। त त्यो के भयो त भन्दाखेरि अध्ययन पुगेन। जस्तै शिक्षा मन्त्रीले के भन्नुभयो, 21 गतेबाट मतलब चाहिँ स्कुल सुरु हुन्छ, वैशाखको पैसा कसैले नतिर्ने, अभिभावकले सबैले पैसा तिर्यो, स्कुल दसैँ गतेबाट सुरु भयो।
पैसा तिर्ने 15बाट सुरु भइसक्यो।
लोकल लेभलको मेयर सरले त्यसो विद्रोह गरिदिए, सबै गाविसहरूले स्कुल सुरु गरिदियो, अगाडि नै पढाइ भयो, भयो भएन। अर्को तपाईँलाई उदाहरण दिन्छु, एकता शाह भन्ने एकजना जेनजीको घाइते छिन्, अहिले उपचार गरिरहेछन् अस्पतालमा होइन। उनलाई चाहिँ चिकित्सा शिक्षा आयोगलाई मिटिङ राखेर उहाँहरूले के भन्नुभयो भने विशेष कोटा मार्फत एमबिबिएस पढाउने निर्णय गर्नुभयो, सरकारले निर्णय गर्यो, चिकित्सा शिक्षालाई धोती लगाइदियो। त्यो नानी अहिले डिप्रेसनमा छ, रोएर हिँडिरहेछ, कहाँ पढ्न पायो? प्रधानमन्त्री स्वयंले गरेको हस्तक्षेप गरेको चिज हो।
हो
प्रधान न्यायाधीश त प्रधानमन्त्री त त्यसको अध्यक्ष हुन्छ क्यारे, चिकित्सा शिक्षाको उपाध्यक्षहरू हुन्छ, टिम हुन्छ, त्यसले निर्णय गरेको आज एकता शाहले कहाँ पढ्न पायो?
हो हो,
मलाई देखाउनुहोस् न, एमबिबिएस पढ्न पायो एकता शाहले? अर्थ मन्त्रालयले चाहिँ पैसा निकासा गर्ने भनेको छ, प्रधानमन्त्री सहितको शिक्षा मन्त्रालयको निर्णयले निर्णय गरेको छ, चिकित्सा शिक्षा अहिले धोती लगाइदियो, कहाँ पढ्न पायो? भनेपछि हरेक निर्णय उल्टाइरहेछ।
एउटा प्रधानमन्त्री स्तर शिक्षा मन्त्रीले गरेको निर्णय चिकित्सा शिक्षा आयोगको उपाध्यक्षले उल्टाइदियो, चिकित्सा शिक्षा आयोगले लागू नै गरेन, पढ्नै पाएको छैन। एउटा सामान्य कुरा, एउटा विद्यार्थी पढ्ने कुराको
अब विद्यार्थी सङ्गठन खारेज गर्ने र ट्रेड युनियन खारेज गर्ने भन्ने लाइनमा छन्। विद्यार्थी सङ्गठनहरू पाखुरा सुर्केर बसिरहेछन् फेरि अहिले।
अब यसमा मेरो फरक मत छ। फरक मत के छ भने काठमाडौँ युनिभर्सिटी तपाईँलाई जानकारी मेरो छ कि छैन, म जानकारी ल्याउन चाहन्छु। काठमाडौँ युनिभर्सिटीमा विद्यार्थी सङ्गठन पार्टी अन्तर्गत छैन, त्यहाँ वेलफेयर अर्गनाइजेसन छ, त्यो मोडालिटी राम्रो छ, त्यहाँ राजनीतिले धेरै मतलब चाहिँ हस्तक्षेप गरेको छैन। धेरै विद्यार्थीहरू, धेरै विद्यार्थी सङ्गठनको कारणले गर्दाखेरि आज कलेजहरू, स्कुलहरू मतलब चाहिँ हामीले चलाउन सक्ने अवस्थामा छैन। यो कुरा हामीले स्वीकार्नुपर्छ। त्यहाँ चाहिँ मतलब चाहिँ एउटा चाहिँ के छ भने भ्रष्टाचारको एउटा अखडा, सोबीहरूले पैसा उठाउने, क्याम्पस चिफसँग दबाब दिने, भिसीहरूलाई त्यसै गर्ने, पैसा दिएन भने मोसो दल्ने, यो विकृति त्यहाँ छ। त यसलाई मतलब चाहिँ यसको विकल्प उहाँहरूले राम्रो दिन सक्नुभयो भने काठमाडौँ मोडेल, काठमाडौँ युनिभर्सिटीको मोडेलमा लानुभयो भने मलाई कुनै आपत्ति छैन, गरे हुन्छ भन्छु म, होइन?
भने भातृ सङ्गठन आवश्यक छैन अब, दलका भातृ सङ्गठनहरू।
मलाई चाहिँ यस्तो छ, कस्तो छ भन्दाखेरि अब हामीले राजनीतिक परिवर्तन गरिसक्यौँ। अब हामीले राजनीतिक परिवर्तनको लागि कसैसँग जुझ्नु छैन। हिजो राजतन्त्रसँग, सामन्ती राज्यसँग लड्न थियो, हामीलाई त्यो चाहिएको थियो, विद्यार्थी सङ्गठनहरू जरुरी थियो। अब हाम्रो राजनीतिक परिवर्तन भइसक्यो, हामी गणतन्त्रमा आइसक्यौँ भनेपछि हाम्रो अब यो मोड चेन्ज गर्नुपर्छ कि यसलाई परिवर्तन गर्नु चाहिँदैन भन्ने होइन, चाहिन्छ, तर के छ भने सबैको साझा एउटा सङ्गठन बन्छ, केही फरक पर्दैन। काठमाडौँ युनिभर्सिटीमा छ त त्यही मोडालिटी हामीले कपी, नेपालमा धेरै ठाउँमा काहीँ काहीँ राम्रो राम्रो मोडलहरू आफै बनिसकेका छन् कि त्यो मोडालिटी हामीले कपी गर्छ। जस्तै तपाईँले लोकसेवा आयोगको मोडालिटी होइन, चिकित्सा शिक्षा आयोगकै विद्यार्थी छनौट गर्ने मेरिटको मोडालिटी राम्रो मोडालिटी छ त, त्यो लोकसेवा आयोगकै मोडालिटी लगाएर न्यायाधीशहरू छानिदिउँ, प्रहरीको प्रमुखहरू छानिदिउँ, भिसीहरू छानिदिउँ, सबै क्षमता परीक्षा प्रणाली लगाउँ, म त भनेको भनै छु त। त्यसैले गर्दाखेरि यसमा आत्तिनु पर्ने अहिले बालेन सरकारले केही पनि छैन। आजको भोलि मतलब ताते खाउँ जली मरौँ भन्छ नि, त्यो गऱ्यो भने त सबै असफल हुन्छ। अब उहाँले सुकुम्बासी बस्तीमा त्यसै गर्नुभएको छ।
सुकुम्बासी बस्तीलाई हटाउने प्रयास गरियो, हटाइयो पनि फेरि काठमाडौँमा।
अब सुकुम्बासी बस्तीको विषयमा तपाईँलाई म भन्छु, हेर्नुहोस् न, उहाँले 100 बुँदा निकाल्नुभयो, 100 बुँदे निकाल्नुभयो नि एउटा सरकारको सुशासनको लागि भनेर, सरकार बनेको भोलिपल्टै कहिले 24 घन्टामा होइन। त्यसमा के लेख्नु भएको छ उहाँले? के लेख्नु भएको छ भने 60 दिनभित्र प्रमाणीकरण गर्ने र 1000 दिनभित्रमा व्यवस्थापन गर्ने, ठिक लेख्या हो कि उहाँले?
हो, शासकीय स्वरूपका 100 बुँदाहरू छन्।
आफै लेख्या हो नि, आफैले लेख्या हो नि। त सुकुम्बासीको हकमा के लेख्नुभयो भन्दाखेरि 60 दिनभित्रमा प्रमाणीकरण गर्ने, फेरि दोहोऱ्याउन चाहेँ मैले, फेरि दोहोऱ्याउन चाहेँ, जनताहरूलाई दर्शकहरूलाई म बुझाउन चाहन्छु, 60 दिनभित्रमा प्रमाणीकरण गर्ने अनि 1000 दिनभित्रमा व्यवस्थापन गर्ने भन्नुभयो, ठिक छ।
हो,
त्यो भनेको के हो भन्दा सुकुम्बासीको हल समस्या पूर्ण रूपले कहिलेसम्म गर्ने? 3 वर्षभित्रमा गर्ने, उहाँले स्वीकारेको हो नि।
गर्ने
प्रमाणीकरण कहिले गर्ने? 60 दिनभित्रमा गर्ने सुरु गर्नुभयो त।
60 दिनभित्र
भन्ने एक थोक गर्ने अर्थ गऱ्यो भने के हुन्छ? नागरिकमा विश्वास गुम्छ कि गुम्दैन? होइन, यो प्रश्न उठ्छ कि उठ्दैन? आज म यही प्रश्नमा एकदम फर्किनु, त्यो दोस्रो विषय भयो।
सेना सशस्त्र प्रहरी नै लगाएर बन्दुकको नालबाट उठाइयो।
पहिलो विषय के भन्दाखेरि आफूले लेखेको के हो, लेखेको र गराइमा किन फरक भइरहेको छ? यो त पुरानो पार्टीहरूले यही गरे हो नि त।
हो,
गर्ने लेख्ने एक थोक, गर्ने अर्को थोक। त 60 दिनमा प्रमाणीकरण किन नगरेको? प्रमाणीकरण गर्दा के हुन्छ त भन्दाखेरि छानबिन गर्ने हो, को चाहिँ सक्कली हो को चाहिँ नक्कली हो। अनि छानबिन गरिसकेपछि 60 दिनभित्र छानबिन गरेर यो मतलब चाहिँ के छ भने यो नक्कली हो, यो सक्कली हो भनेर चाहिँ निकालिदिने र नक्कलीहरू तिमीहरू छोडेर जाऊ, तिमीहरूलाई टाइम दिने 35 दिनको, छोडेर पाइँदैन भने घोक्राट्याक लगाउनु छँदैछ, यो त हामी गर्न पाइहाल्थ्यौँ, यो त पछि गर्ने कुरा, यो अघि गर्ने कुरा होइन, अहिले जे गर्दैछौँ हामी अघि गर्ने कुरा होइन। र जो मतलब पर्खिनुहोस्, यहाँलाई म सिरियस गरेर राख्दैन भएन, यहाँलाई म सिरियस गरेर ल्याउँछु।
हटाउनु त थियो नै, अतिक्रमित जमिनलाई फिर्ता ल्याउनु त थियो नै, प्रक्रिया भएन होइन।
र जो सक्कली थियो त्यसको व्यवस्थापन गर्नु पर्थ्यो। र अर्को कुरा म तपाईँलाई भनिदिन्छु फेरि, आज कुनै पनि भूमि, अर्को चाहिँ उहाँहरूको के छ भन्दाखेरि अदालतले पनि बालन के अरे चाहिँ यो हाम्रो चाहिँ उसमा चाहिँ हुँदाखेरि नगरपालिकामा हुँदाखेरि यो मतलब चाहिँ यहाँको बस्तीको विषयमा अदालतले निर्णय गरिदिएको छ, उनीहरूको व्यवस्थापन गरेर मात्रै त्यहाँबाट हटाउनु, त्यसलाई पनि अवज्ञा गर्ने, आफूले लेखेको कुरालाई पनि अवज्ञा गर्ने, अनि सनक चढ्यो भनेर आफूलाई जे बेलुका मतलब चाहिँ बसेर कोठामा होइन के हो थाहा छैन, एक प्याक लाएर निर्णय हुन्छ कि के हुन्छ थाहा छैन, अनि फेरि सन्की निर्णयहरू गर्ने खालको काम त हामीले सरकारमा बसेर गर्न हुँदैन होइन।
महानगरपालिका हटाउ। सेना पनि फ्याक्टर निस्किरहेको छ नि आज, हेर्नु त, सुकुम्बासीको लगत सङ्कलन गर्न सेना परिचालन भएको छ अहिले।
त्यो सुन्नुहोस्, त्यो झन् अर्को झन् गम्भीर आपत्तिको विषय हो।
यो डरलाग्दो विषय हो भनेर भन्नुभयो धेरैले।
किन भन्दाखेरि जनतालाई चारवटा सेक्युरिटीको घेराभित्र राखेर बालबच्चा, वृद्ध, बुढो, सुत्केरी होइन, सब मान्छेहरूलाई चाहिँ मतलब चारवटा सेनाको घेराभित्र राखेर बन्दुक र बुटको भरमा जुन काम गरिराखिएको छ सहर सुन्दर पार्ने नाउँमा, केही मतलब चाहिँ धनाढ्यहरूको पक्षमा यो निर्णय भयो होला, तर आम गरिबको विपक्षमा छ यो निर्णय।
बालेनले भन्नासाथ फ्याट्ट निस्कने हो र सेना।
म त हेर्नुहोस् कति रात म त सुतेको छैन, म एउटा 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 सचेत नागरिकको हिसाबले। र म के भन्न चाहन्छु भने सेना निकाल्नु भनेको अधिनायकवादतिर जानु हो। सेनालाई निक्ल्ने अधिकारै छैन। हाम्रो कानुनमा स्पष्ट छ, सेना निकाल्नको लागि राष्ट्रपतिले क्याबिनेटले डिसिजन गरेर राष्ट्रपतिले मतलब चाहिँ के गर्नुपर्छ, स्वीकृति दिनुपर्छ। त्यो काम भएकै नभइकन यसै चाहिँ मतलब चाहिँ ऐन कानुन मिचेर जुन काम बालेन सरकारले गरिरहेछ यो एकदम मतलब चाहिँ जनताको नागरिकको पक्षमा छैन, यो अधिनायकवादतिर जाने र सैनिक शासन लगाउने मोडतिर अगाडि गरेछ। अर्को कुरा सेनाले अहिले मतलब चाहिँ सर्कुलर जारी गरिरहेछ, पुलिस र सेनाले, कि सुकुम्बासीको डाटा लगत सङ्कलन गर्न मागिरहेछ।
हो, सुकुम्बासीको लगत सङ्कलन गरिरहेछ,
यो अधिकार उहाँलाई कसले दियो? यो अधिकार सेनालाई कसले दियो? यो अधिकार प्रहरीको हो? यो त स्थानीय तहको हो। यो हो भने गृह मन्त्रालय मार्फत स्थानीय तह भूमि आयोग छ, भूमि आयोगलाई सर्कुलर गर्ने हो उनीहरूले।
भूमि आयोग छ,
भनेपछि गैर कानुनी काम गर्न हामीले दिएको हो त भोट रास्वपालाई होइन।
जनताले ताली पिट्दैछ, वाह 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 बालेन भन्दैछ फेरि।
यस्तो छ, जनता कहिलेकाहीँ जनता तपाईँले सुन्नु, गणेश मानले के भन्यो, 7 सालमा प्रजातन्त्र गयो, के अरे प्रजातन्त्र आयो ताली नै पिट्यो, 17 सालमा प्रजातन्त्र गयो ताली नै पिट्यो, 46 सालमा फेरि आयो ताली नै पिट्यो। मास त तपाईँ उहीमा चल्छ नि, माससँग विवेक हुँदैन, बुझ्नु भएन? अहिलेको भोटिङ पनि विवेकबाट भएको होइन नि, हुइमबाट भएको कुरा हो, नेगेटिभ भोटिङ भएको। त्यस कारणले सबै ठाउँमा जनता ठिक हुन्छ भन्ने हुँदैन कि जनताले सबै कुरा बुझेको हुँदैन, हामीले बुझाउनुपर्छ। त्यसैले गर्दाखेरि हामी पनि चिन्तित छौँ, हामी पनि जनतै हो नि त। तर कुरा के छ भने हामी एउटा बौद्धिक वर्ग भएको नाताले हामीले जनतालाई दर्शकलाई बुझाउन जरुरी छ। र बालेनजीहरू चाहिँ अहिलेको ट्र्याक चाहिँ गलत गरिराख्नु भएको छ, होइन?
रविलाई थाहा छैन यो कुरा
थाहा छ उहाँ निरीह हुनुहुन्छ, उहाँको केही लाग्नेवाला छैन, त्यो पनि तपाईँलाई म भन्दैछु।
अहिले
रविको टाउकोमा तरवार झुन्याइएको छ, उहाँको मुद्दा छ होइन, त्यो मुद्दा फैसला भएर उहाँले नजितिकन जितेको दिन रवि बाघ हो, अहिले के हो, उहाँ मुसा हो। कुरा बुझ्नुभयो नि, अहिले मुसा हो, अहिले मतलब चाहिँ के अरे बालेनजी बाघ हो अथवा बिरालो हो होइन, ढाडे बिरालो, मुसाको शिकार सजिलै हुन्छ, बिरालोले गरिहाल्छ
जानी जानी झुन्ड्याइएको हो त्यो, जानी जानी झुन्ड्याइएको हो यो अहिले पनि।
होइन। अब त्यो हुनसक्छ, त्यो चाहिँ अब हेर्न बाँकी छ, अहिले म भन्दिनँ, त्यो म भन्दिनँ
अदालतले हेर्नु नि, त्यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको गिजोली दिएको छ अहिले।
होइन, पर्खिनुहोस्, त्यो विषयमा अहिले म प्रवेश गर्दैन। म सुकुम्बासीको विषयमा फेरि तपाईँलाई अलिकति खुलासा गर्न चाहन्छु। आज कुन सुकुम्बासीले सरकारी जग्गा मिचेको छैन मलाई भन्नुहोस्। नाम सुकुम्बासी भनेको के, आफ्नो भूमि नभएर गर्ने त हो नि, भूमि नभएकोले कसैको सरकारी नम्बरी जग्गा त मिच्न सक्दैन।
सक्दैन
काहीँ काहीँ माओवादी आन्दोलनमा दादागिरी गरेर गरे होलान्, त्यो पनि पछि फर्काउनु पर्यो।
हो,
भनेपछि सबै ठाउँमा तपाईँ हेर्नुहोस्, म मोरङको क्षेत्र नम्बर 3 मा बस्छु, त्यहाँ सबै ठाउँमा खोला किनारमा जङ्गलमा छेउमा उनीहरूले चाहिँ सरकारी जग्गा मिचेर बसेका छन्, अनि तिनलाई सबैलाई डोजर लगाएर लात्ताले हान्ने हो अब। र अर्को कुरा म भनिदिन्छु फेरि यो सरकारलाई, पर्खिनुहोस् न, 40 देखि 50 लाख सुकुम्बासीहरू छन्, सबलाई तपाईँले डोजर लाउनु हो भने तपाईँ 2 दिन पनि टिक्नुहुन्न।
यसको आयु धेरै हुँदैन त्यसो।
काठमाडौँ आम सुकुम्बासी हिजो दाङमा जुलुस निस्किसक्यो, घेर्यो भने 1 लाख मान्छेले काठमाडौँ घेर्दा 7 दिन टिक्दैन, काठमाडौँ धान्दैन, चाहिँदैन, धान्दैन होइन।
बिगार्नलाई 1 लाख चाहिँदैन, 2-3 हजार भयो भने पुग्छ, काफी हुन्छ।
र अर्को कुरा पनि भनिदिन्छु म, यो जुन सुकुम्बासीहरूलाई तपाईँ हटाउनुहुन्छ नि, सरकारी जग्गा मिचिएको र तिनीहरूलाई व्यवस्थापन गर्ने हुन्छ नि, तपाईँसँग जग्गै छैन, तपाईँ के जग्गा जङ्गल फाड्नुहुन्छ फेरि?
जसरी आए त्यसरी त जाँदैनन्, विवेक पुर्याएन भने।
सम्भव छैन होइन, जान सक्छ नि त। त्यसैले म भन्दैछु नि तपाईँलाई, म उहाँहरूलाई एउटा सुझाव दिँदैछु, यो सम्भव यो मोडालिटीबाट छैन, उहाँले व्यवस्थापन गर्न सक्नुहुन्न। यो बागमती किनारका 2-4 हजार मान्छेलाई कुनै ठाउँमा लगेर राखे जस्तो सजिलो छैन। यहाँ 40 लाख मान्छेहरू भूमिहीन छ, 40 लाख मान्छेको मतलब चाहिँ के छ भने एक टुक्रा जमिन छैन, ऊ सबै सरकारी जग्गा मिचेर भएछ, कि त खोलाको किनारमा छ कि त जङ्गलको छेउमा बसेको छ बाबा, बुझ्नु भएन? र अब केही केही द्वैत स्वामित्ववाला छन्। अब त्यो सबै त्यो अवस्थामा चाहिँ यो सुकुम्बासीको व्यवस्थापन गर्नलाई के गर्नुपर्छ भन्दा हदबन्दीभन्दा बढी जग्गा भएका मान्छेहरूको जग्गा खोज्नुपर्छ राज्यले, क्रान्तिकारी भूमि सुधार भन्ने हुन्छ, त्यो लागू गर्नुपर्छ। त्यो लागू गरेर भएको जग्गा मात्रै बाँड्न सकिन्छ। र फेरि अर्को कुरा, सधैँ जग्गा बाँडेर सुकुम्बासीको व्यवस्थापन गर्न सकिँदैन।
भएकै मन्त्रीहरूले नै दिनु पर्ला जस्तो देखियो अहिले।
किन बालेन शाहबाट सुरु गर्नुपर्छ। बालेन शाहको 11.5 बिघा जग्गा छ, 10 बिघाभन्दा राख्न पाउनुहुन्न, उहाँले 1.5 बिघा जग्गा तुरुन्तै दिनु पर्यो, त्यसमा सुकुम्बासी राख्नुपर्छ।
हो हो
उहाँले पहिला नमुना उहाँबाट सुरु हुनुपर्छ।
हो, आफैबाट सुरु गर्नुपर्छ देश बनाउने हो।
कुरा बुझ्नुभयो? सुधन गुरुङ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ 25 रोपनीभन्दा जग्गा राख्न पाइँदैन, 250-300 रोपनी जग्गा छ, त्यो जग्गा उहाँले सबै छोड्नुपर्छ।
हो
र त्यस्तै गरेर तपाईँ शिक्षा मन्त्रीसँग छ आफूसँग हदभन्दा बढी सम्पत्ति, त्यो सबै पहिला उहाँहरूबाट नमुना बनाएर उहाँले खारेज छोड्नुहोस् न, उहाँहरू मोडल देख्नुहोस् न, त्यस पछाडि क्रान्तिकारी भूमि सुधार ऐनको एउटा ल्याउनुहोस्, मतलब चाहिँ के अरे संसदबाट पास गर्नुहोस्।
हो
पास गरेर के ल्याउनुहोस् भने तराईमा जुन नियम छ नि हाम्रो 10 बिघाभन्दा राख्न नपाइने र पहाडमा 25 रोपनी होला भन्दा त्योभन्दा बढी हदबन्दी भएको जग्गाहरू या अहिले अझै घटाउनु पर्ने होला। अब तराईमा 7 बिघा गर्ने हो कि पहाडमा 20 रोपनी गर्ने हो कि कति गर्ने हो, त्यो गरेर यो जमिन त बढ्ने होइन नि त, फिक्स छ नि त, यही जमिन बाँड्नु पऱ्यो नि त सुकुम्बासीलाई।
हो।
एउटा कुरा यो भनेको चाहिँ के भने अहिले तत्कालको समस्या हो, तर लङ टर्मको लागि सुकुम्बासीको समस्या जग्गा दिएर हुँदैन। फेरि त्यो म भन्छु, हरेक सुकुम्बासीलाई म शिक्षासँग जोड्न चाहन्छु। अब हरेक सुकुम्बासीका छोराछोरीलाई तपाईँले पढाइदिनुपर्छ, फ्रीमा पढाउनुपर्छ। कसरी फ्रीमा पढाउनुपर्छ? सुकुम्बासीका छोराछोरीलाई राहतसँग जोड्नुपर्छ र तपाईँको रोजगारीसँग जोडेर पढाउनुपर्छ। राहतसँग जोडेर भनेको एउटा सुकुम्बासीको बच्चा आज स्कुल जान सक्दैन, किन सक्दैन? स्कुल जान उसलाई के चाहियो? खानेकुरा चाहियो, चाहियो कि चाहिएन? लाउने लुगा चाहियो, जुत्ता चाहियो, कपी कलम किन्ने पैसा चाहियो, चाहियो नि, चाहियो भनेपछि जुनसुकै सुकुम्बासीको सरकारले के घोषणा गर्नुपर्छ, आजै गर्नुपर्छ, बजेट छुट्याउनुपर्छ। म भएको प्रधानमन्त्रीको पहिलो निर्णय त्यो गर्थेँ, पहिलो निर्णय मैले यो गर्थेँ।
अहिले ओत लागिरहेका छन् टिनका झुप्रामा चाहिँ, पानीमा, घाममा
अहिले हो पहिलो निर्णय म के गर्थेँ भने सुकुम्बासीहरूको बच्चाहरूलाई जग्गा दिएर सकिँदैन कि, अब साध्य छैन। हामीले के गर्ने, शिक्षा दिने, स्किल दिने, ज्ञान दिने, नलेज दिने।
शिक्षा दिने,
तर कसरी दिने भन्दाखेरि शिक्षालाई राहतसँग जोडौँ। राहतसँग भनेको कस्तो? राहतसँग भन्दाखेरि चाहिँ जुन सुकुम्बासीको बच्चा स्कुल पठाउन अनिवार्य नियम बनाउने, जसले पढाउँदैन त्यसलाई कानुन अनुसार सजाय हुन्छ, फेरि राख्न पाउँदैन उसले बाबुआमाले बच्चा। र त्यो बच्चालाई हामीले के भन्नु, दुईवटा मोडालिटीमा, कि त आवासीय स्कुल सञ्चालन गर्नु र खान बस्न सबै जिम्मा लिएर पढाउँ, प्राइभेट सेक्टरलाई पनि मिलाउँ, सरकारलाई पनि मिलाउँ, एउटा मोडल यो गरौँ। दोस्रो हामीलाई यो मोडल पनि गरेर दोस्रो मोडल के गरौँ भन्दाखेरि जुन सुकुम्बासीको बच्चा मतलब स्कुलमा पढ्न जान्छ उसलाई हामीले 50 किलो 60 किलो कति चामल दिन्छ त्यो परिवारलाई महिनाको 5 किलो दाल दिने, 2 लिटर तेल होला, नुन होला, होइन, लुगा धुने साबुन होला, यो दैनिक चाहिने जुन जीवनमा चाहिने चिज छ कि त हामी त्यो फ्रीमा दिउँ। हेर्नुहोस् है, ब्राजिलमा एउटा मोडल छ, क्यास दिन्छ, महिनाको पैसा दिन्छ, 2000 2500 3000 पैसा दिन्छ। भने हामी पैसा दिन दुरुपयोग लाग्छ भने हामी के गरौँ भन्दाखेरि राहत दिउँ, शिक्षालाई राहतसँग जोडौँ र शिक्षा र राहत सँगसँगै लैजाउँ र राहत कोटामा उनीहरूलाई कोटा दिउँ। र किन सम्भव हुँदैन?
त्यो सम्भव हुन्छ? राज्यले सक्छ त्यत्रो दिन धान्न पाल्न?
गर्न सक्छ। मैले अध्ययन पनि गरेको थिएँ, रिसर्च पनि गरेको थिएँ। त्यसलाई 3 देखि 4 तपाईँको के छ भने खर्ब पैसा लाग्छ। त्यसमा हामीले अहिले शिक्षामा 20% बजेट छुट्याइदिने। तपाईँको अहिले अलमोस्ट 20 खर्बको मतलब ऊ छ भनेदेखि 20 20मा भन्दा 4 खर्ब पैसा त तपाईँले शिक्षामा त्यसैबाट आउँछ होइन। तपाईँले धेरैवटा विकल्पहरू निकाल्न सक्नुहुन्छ। अर्को कुरा तपाईँले के गर्न सक्नुहुन्छ भने प्राइभेट सेक्टरलाई हातमा लिनुहोस् र यसको लागि चाहिँ प्राइभेट सेक्टरले पनि जसले चाहिँ मतलब चाहिँ उत्पादन गरेको केही पर्सेन्टेज त्यो किसानको, भूमिहीन किसानको लागि चाहिँ हामीले चाहिँ दिनु पर्यो होइन। जस्तै किसानले 100 मन धान उत्पादन गर्छ भने वर्षको 3 मन 4 मन 5 मन त्यसको 2% 5% दिन्छ। मिलवाला मालिकहरूले ठुल्ठुला माडेहरूले मिल उत्पादन गर्छ उसको 5% त्यसमा लगानी गरिदिनु पर्ने। हामीले एउटा मोडालिटी ल्याउन मन गरेर चाहिँ किन सकिँदैन? हामी बजेट कहाँ छरिरहेछौँ? हामी बढी बजेट कहाँ दिइरहेछौँ त? हामी बजेट त कहाँ 5 स्टार होटलमा मिटिङ गर्न बजेट दिइरहेछौँ नि।
हो
हामी त सामन्तीहरूको, धनाढ्यहरूको, अप्पर क्लासहरूको, मध्यमवर्गीय मान्छेको हितमा बजेट प्रयोग गरिरहेछौँ नि त। गरिबको हितमा बजेट कहाँ प्रयोग गर्यौँ? गरिनौँ। त्यस कारणले राहतसँग शिक्षालाई जोडौँ र यो गरिब जति पनि सुकुम्बासीको बच्चालाई जग्गा होइन, घर जग्गा होइन, उसलाई के गरौँ भन्दाखेरि हामीले मतलब चाहिँ एउटा चाहिँ आवास बनाइदिने, सीमित क्षेत्रमा बस्नको लागि त्यहाँ व्यवस्था गरिदिने। तर उसले मतलब उसलाई मतलब चाहिँ के छ भने रोजगारी गर्नको लागि उसको अहिले बजारको छेउमा उसलाई सहज हुन्छ। जो जहाँ बजारको छेउमा बसेको छ त्यसलाई यहाँ आएर रोजगारी गरेर दिउँसो ढुङ्गा गिटी बालुवा कुटेर यहाँका घरहरू निर्माण गरेर कन्स्ट्रक्सन काम, लेबर काम गर्छ नि यो त। यसलाई लेबर काम गर्दा आउँदा जाँदाखेरि तपाईँको फेरि हेर्नुहोस्, तपाईँले इचुङ्गोमा लगेर उनीहरूले भन्यो नि हामीले सुनको मल राख्यौँ कि इचुङ्गोमा लगेर के गर्नु छ, आउँदा जाँदाको भाडा दिनको 100 रुपियाँ लाग्छ, उसले 100 रुपियाँ आम्दानी नै हुँदैन। उसले काम गरेको छ यहाँ सिनामङ्गलमा काम गर्छ, यहाँ बानेश्वरको घर बनाइरहेको छ। यो पनि ध्यान दिनु पऱ्यो नि त हामीले। त्यस कारणले शिक्षालाई मैले अघि लाँदै थिएँ, एकदम मेजर कुरा गर्दै थिएँ
होइन, उनीहरूको पुर्खौली कहाँ थियो, पुर्खाहरू कता कता बस्थे, त्यही व्यवस्थापन गरिदिनु हुन्छ नि।
मैले। हेर्नु सोल्युसनको बाटो भने चाहिँ पहिलो बाटो क्रान्तिकारी भूमि सुधार गर्नुपर्छ र जग्गा बाँडिदिने ठिक छ अलिअलि, त सधैँ जग्गा दिन सकिँदैन।
काठमाडौँमा नहुन सक्छ,
त अब यो निराकरण गर्न, आमूल रूपमा निराकरण गर्नलाई यिनका छोराछोरीलाई पढाइदिने कसरी भन्दा आवश्यक स्कुल खोलेर पढाउने नम्बर 1।
सकिँदैन।
जति प्राइभेट सेक्टरलाई पनि के भने बोर्डिङहरूलाई पनि के भने तैँले पनि 10वटा विद्यार्थी त्यो 10% विद्यार्थी तैँले फ्रीमा पढा, आवासमा राखेर पढा। बोर्डिङलाई नि क्याटेगोरी गरौँ, ABCD, ए र बी क्याटेगोरीको बोर्डिङलाई भनौँ कि तिमीले 10%, एलाई भनौँ 10%, बीलाई भनौँ 7%, होइन, सी र डीलाई नगरौँला जसको मतलब नाफामा छैन। भनेपछि त्यस्ता बोर्डिङहरूलाई पनि प्राइभेटलाई पनि त्यहाँ हाम्रो आवासीय स्कुलहरू छन्, उनीहरूका बोर्डर्स राखेका छन्। हाम्रो बच्चाहरू बोर्डर्स बस्छ, गरिबको बच्चा बोर्डर्समा बसेर पढ्छ। एउटा यो मोडालिटी। दोस्रो चाहिँ अब त्यसलाई चाहिने सबै खाद्यान्नको हामीले चाहिँ हामी पुरै फ्री गर्न सक्दैनौँ भने पनि अर्को पनि सोल्युसन दिन चाहन्छु म। त्यसले मजदुरी गरेर दिनको 1000-1500 कमाउँछ, त्यसले 30 दिन त काम पाउँदैन, 15-20 दिन कमाउँछ भने महिनाको 15-20 हजार कमाउँछ।
पाउँदैन।
भनेपछि त्यसलाई हामीले 1500 2000 3000सम्मको चामल किन्ने भनेपछि जस्तो इन्डियामा दिएको छ नि राहत कार्ड, यिनीहरूलाई राहत कार्ड बाँडेर यो बच्चालाई मतलब चाहिँ के छ भन्दा पढाउने बच्चाहरूको लागि चाहिँ यो फ्यामिलीलाई चाहिँ हामी के गरौँ भन्दाखेरि 20 रुपियाँ किलोमा 25 रुपियाँ किलोमा चामल दाल सब्जी सबै किनेर उसलाई हामी चाहिँ दिउँ, राहत कार्ड अनुसार बाँडिदिउँ। र जसको बच्चा स्कुलमा 80% कम फेरि हाजिरी हुन्छ त्यसको फेरि राहत कोटा काटिन्छ, उसले 80% हाजिरी हुनैपर्छ। र हरेक विद्यालयमा बायोमेट्रिक्स राखौँ हाजिरीको, होइन, र 2 जोर कपडा दिउँ बच्चालाई, 2 जोर जुत्ता दिउँ, सबै व्यवस्था गरिदिउँ र त्यो स्कुल जाने वातावरण र जुन अभिभावकले स्कुल पठाउँदैन त्यो अभिभावकलाई जेल हाल्ने व्यवस्था गरौँ। कुरा बुझ्नुभयो नि। त्यस कारणले गर्दा अर्को चाहिँ सिलेबसमा हामी के गरौँ भने 3 दिन चाहिँ हामी थ्योरी पढाउँ, 3 दिन चाहिँ श्रमसँग जोडौँ। यो चाहिँ हर्क साम्पाङले भनिरहेका छन्।
मैले पनि के भनिरहेको छु, यसमा मेरो सहमति छ। प्र्याक्टिकल एजुकेसन, व्यावहारिक शिक्षातिर लगेर हाम्रो पाठ्यक्रमलाई मोडिफिकेसन गरेपछि यिनै बच्चाले फेरि उत्पादन गरेर हामीलाई चाहिँ यहीँबाट पनि दिन थाल्छ कि हामी त्यहाँ पनि उत्पादन, स्कुल त उत्पादनको केन्द्र बन्न थाल्छ भोलि, श्रमसँग हामीले जोडौँ। त्यस कारण स्कुलको सिलेबसलाई श्रमसँग जोडौँ, स्कुललाई हामी के छौँ भने शिक्षालाई राहतसँग जोडौँ। र यसरी गरिसकेपछि चाहिँ यो सुकुम्बासी समस्या अनि यो गरिबीले सबै यो चाहिँ एउटा पढ्ने लेख्ने स्किलफुल मान्छे भएपछि भोलि यसले जब पनि पाउँछ, यहाँ नपाए बाहिर पाउँछ होइन। र यो खालको मान्छेहरूलाई चाहिँ हामीले के गर्नु, कोटामा पनि राखौँ, यस्तोलाई कोटा राखौँ, एमबिबिएसको कोटा राखौँ, इन्जिनियरिङको कोटा राखौँ, नर्सको कोटा राखौँ, डक्टरको कोटा राखौँ, आइटीको कोटा राखौँ। कुरा बुझ्नु भएन, यिनीहरूलाई एआईको ट्रेनिङ दिने, 7 क्लास 8 क्लासदेखि नै एआईको एजुकेसनको शिक्षा राख्नु चाहिँ अन्तर्राष्ट्रिय मार्केटको अनुसन्धान गरौँ र यो गरिबीको रेखा रुनेको मान्छेलाई स्वात्तै हामीले उठाएर स्किलफुल मान्छे बनाइदिने भने यो सुकुम्बासी समस्या सदाको लागि समाधान हुन्छ।
तर एउटा कुरा के छ भने सरकारप्रति जनताको धेरै आशा छ, आकांक्षा छ। सुशासनका कुराहरू भन्ने विषय भनेको चाहिँ जनताले अनुभूति गर्ने गरी ल्याइने विषयहरू हुन्। यहाँले भने जस्तो सुकुम्बासीको समस्याको यसरी हल गरौँ, निराकरण गरौँ, यस्ता धेरै समस्याहरू छन्, बजारका समस्याहरू छन्, दैनिक उपभोग्य सामानहरू महँगिँदो छ, भान्सा महँगिएको छ, मध्यपूर्वको तनाव अझै पनि शान्ति हुन सकेका छैन, 300% महँगी छ, होइन,
300% महँगी भएको छ अहिले हेर्नुहोस्। त्योभन्दा इम्पोर्टेन्ट कुरा तपाईँलाई मैले रोकेँ, तपाईँले खाने खानामा प्रत्येक ठाउँमा विषादी छ अहिले।
विषादी छ।
यो विषादी कन्ट्रोल गर्ने नियन्त्रणमा उसले किन काम गरिरहेको छैन?
भने सुशासनयुक्त काममा भन्दा पनि सरकारले अलिकति बढी एक्सन ओरिएन्टेड
यो क्या हो सुशासन भनेको? अनि क्या हो सुशासन भनेको? हामीलाई सुशासन भनेको के हो? हामीलाई तपाईँले के अरे विषादीयुक्त खानेकुरा खान पाउनु पर्यो। हामीलाई तपाईँले गरेको कुराले विषादी मुक्त खानेकुरा खान पाउनु पर्यो।
विषादी मुक्त खानेकुरा चाहिन्छ
हामीलाई के छ भन्दाखेरि महँगी नभएर सरल। अहिले केरा 400 रुपियाँ दर्जन छ, 100-150 रुपियाँ किन्ने थिएँ मैले होइन।
छ। जनता त चुपचाप छन्, फेरि अहिले हेरिरहेछन्।
जनता सधैँ चुपचाप हुँदैन, 5-6 महिना हुन्छ, 1 वर्ष हुन्छ। अहिले त अवसर दिइरहेको छ नि त, हामी पनि अहिले अवसर दिइरहेको छौँ, हामी पनि सुझावै त दिइरहेको छौँ नि होइन।
इन्धनमा 50% करमा छुट गरेको छ, तर मूल्य आकाशीय छ।
इन्धनमा भारतमा 160 रुपियाँ लिटर पाइन्छ, 50मा पाइन्छ, 150मा पाउँछ। हामीले मतलब चाहिँ यहाँ चाहिँ
उपत्यकाभन्दा बाहिर जानुभयो भने बोतलमा बिक्री भइरहेछ इन्धन, बोतलमा।
250 पुगिसक्यो होइन। त्यसले गर्दा यो धेरै कुराहरूमा सुशासन भनेको राहत डेलिभरीको कुरा सुशासनसँग जोडिएन भने त कुशासन हुन्छ होइन। र यहाँलाई मैले यो कुरा गर्दा अर्को कुरा मैले इम्पोर्टेन्ट कुरा के सुझाव दिन चाहन्छु आज तपाईँको मिडिया मार्फत भन्दा, हामीले इकोनोमिक कोरिडोरहरू बनाउनु पर्यो र किसानलाई उठाउनु पर्यो। अब जुन जो अर्थमन्त्रीले जुन अहिले ल्याउनु भएको छ पेपर, त्यहाँ कृषिलाई प्रायोरिटीमै छैन, किसानलाई उठाउने एजेन्डै छैन।
छैन।
तपाईँले किसानलाई जबसम्म उठाउनुहुन्न नि कृषिलाई, कृषिमा जबसम्म औद्योगिकरण गर्न क्रान्ति गर्नुहुन्न, तपाईँले रोजगारी सिर्जना गर्नै सक्नुहुन्न नेपालमा। IT
doctor स्वर्णिम वाग्लेलाई कृषिको बारेमा थाहा छैन, त्यसो भए जानकारी छैन होला।
होइन, यस्तो छ, एउटा कुरो म भनिदिन्छु, उहाँहरू सबै के भन्दाखेरि जन्मिँदै सुनको चम्चाले खाएको कसले भन्दै थियो, यो अप्पर क्लासको मध्यम अप्पर मिडियम वर्ग
होइन, कतिपय विद्यार्थीलाई मलाई स्मरण छ, पहिला एकजना सरले भन्नुहुन्थ्यो धान कहाँ फल्छ भन्दा बोरामा भन्थ्यो क्या विद्यार्थीले, होइन?
हो, उहाँहरू सबै धनाढ्य वर्गका छोराछोरीले अहिले लिड गरिरहेको देखिन्छ हाम्रो देश नेपाल। उहाँहरूको डाटाले पनि त्यही देखायो नि त। त्यो वर्गीय मतलब चाहिँ सोच, त्यो चिन्तन चाहिँ त्यो
बिचरा सस्मितलाई के थाहा राजनीति के हो, होइन?
गरिबप्रतिको गरिबले एक दिन गएर चाहिँ मतलब चाहिँ बालेनहरूले मतलब चाहिँ यो उसमा बसे हुन्छ, यो के अरे सुकुम्बासीको बस्तीमा बसे हुन्छ। अहिले जहाँ राख्नु भएको छ नि उहाँले, त्यहाँ एक रात बास बसे हुन्छ उहाँले, त्यसपछि थाहा हुन्छ पीडा के हो होइन।
पीडा के हो, पीडा के हो?
यो मान्छे यो वर्गले पीडै बुझेको छैन। जुन वर्गले पीडा बुझेको छ त्यो पनि भ्रष्टीकरण भएर कम्युनिस्ट पार्टीका नेताहरू, काङ्ग्रेसका हिजोका नेताहरू जम्मै भ्रष्टीकरण भएर गएर तिनले पनि सुनकै थालमा खाए। भनेपछि गरिबको लागि त अहिले हातमा छ कि सुनको चम्चाले खाने हातमा छ, गरिबको हातमा भएन र गरिब वर्गको प्रतिनिधित्व भएन।
राज्य चाहिँ सुनको चम्चाले खानेहरूको हातमा भयो अहिले चाहिँ।
त्यस कारण अब गरिबको फेरि कल्याण नहुने खालको मेसोम अगाडि बढेको कुरा चाहिँ म बहुत चिन्तित छु। त्यस कारण म के भन्दैछु भन्दा किसानलाई कृषिमा औद्योगिक क्रान्ति गर्नुपर्छ। किसानको उत्पादन हामीले इकोनोमिक कोरिडोरको कन्सेप्टमा जानुपर्छ। यहाँदेखि उदाहरणको लागि पूर्व मेचीसम्म एउटा यस्तो सिधा बाटो बनाउँ धागोले तानेर यहाँबाट मेची पुग्नलाई 3 घन्टामा पुगिन्छ।
हो
र त्यसको बिच बिचमा हामीले के गर्नु पर्यो भन्दा किसानहरूलाई जोडेर हरेक 100 किलोमिटर 150 किलोमिटरको बिचमा कृषि प्रशोधन केन्द्रहरू राखिदिउँ, जहाँ दुध ल्याउँछ किसानले त्यहाँ मतलब दुधको प्रशोधन हुन्छ, दुधबाट बन्ने परिकारहरू बन्ने फ्याक्ट्री हुन्छ, धानको त्यहाँ धानको चामल बनाउँछ, चामल बनाउने परिकारहरूको फ्याक्ट्री बन्छ, कोल्ड स्टोरहरू हुन्छ, सब्जीको त्यहाँनिर कोल्ड स्टोर हुन्छ, सब्जीबाट बन्ने परिकारहरू प्याकेजिङहरू हुन्छ।
हो, स्टोरहरू हुन्छन्, कोल्ड स्टोरहरू हुन्छन्, होइन?
अनि किसानले त्यहाँ ल्याउँछ, व्यापारीले त्यहाँ मतलब चाहिँ एउटा इन्डस्ट्री बन्छ, त्यो गर्छ। र इकोनोमी भनेको हामीले बनेका बाटाहरू कोसँग जोड्नु पर्यो? किसानसँग जोड्नु पर्यो, किसानको अर्थतन्त्र जोड्नु पर्यो र किसानले किसानको उत्पादनलाई 25% नाफा दिएर किन्नु पर्यो।
किसानसँग जोड्नु पर्यो।
र किसानहरूलाई के गर्नु पर्यो भन्दाखेरि चाक्लाबन्दी ठुल्ठुलो खेतीको उसमा चाहिँ कनेक्सन गरेर सहकारी मोडलमा लानु पर्यो र त्यो लाँदाखेरि किसानलाई बिउ बिजन मल सबै फ्री गरिदिनुपर्छ।
हो,
र एउटा किसानले 1 मन धान उत्पादन गर्छ भने उसलाई 1 मन धानमा 10 रुपियाँ राहत दिने इन्करेज, 1 लिटर दुध उत्पादन गर्छ 1 लिटर दुधमा 10 देखि 15 रुपियाँ राहत एक्स्ट्रा सब्सिडी दिने। त यो मोडालिटी। र अर्को कुरा पर्खिनुहोस् ने होइन, अब उहाँहरूसँग आइडिया छैन नि त।
यस्तो राम्रा सोचहरू किन आउँदैनन् होला सत्तामा पुगिसके पछाडि?
फेरि यो पनि भन्छु नि मैले घमण्ड गरेँ होइन। जस्तै शिक्षा र स्वास्थ्यको विषयमा म 20 वर्षदेखि काम गरिरहेको छु, म आफै हलो जोतेर आएको मान्छे, किसानको पीडा मैले बुझेको छु। शिक्षा र स्वास्थ्यको विषयमा मेरो कुरा, मेरो आइडिया, जस्तै 8-10 जना मान्छे राखेर भने हामी 2 वर्षमा शिक्षा र स्वास्थ्य क्षेत्र कायापलट गरिदिन सक्छौँ, हाम्रो भिजन लागू गऱ्यो भने। अहिलेको सरकारी अस्पतालको हालत जुन छ नि, एउटा टोयलेट सफा छैन नि, त्यो टोयलेट सफा गरेर देखायो हुन्छ बालेनजीहरूलाई म च्यालेन्ज गर्न चाहन्छु।
छैन। हो,
र सबै अस्पतालहरू घाटामा छ, सबै यो 4 र 5वटा मेडिकल कलेजभित्रको छ नि, मलाई दियोस्, मलाई जिम्मा दियोस्, 2 वर्षमा म 1 देखि 1.5 अरब प्रफिटमा लगेर सरकारको 1 रुपियाँ पैसा नलिकन कर्मचारीको स्यालेरीलाई पनि मतलब चाहिँ ब्यालेन्स गरेर चलाउन सक्ने क्षमता हामी राख्छौँ। भनेपछि त्यस्तो ज्ञान त उहाँहरूले प्रयोगमा लिनु पऱ्यो नि त। म तपाईँलाई कृषिको कुरा गर्दै थिएँ होइन, र किसानहरूलाई त्यो ढङ्गबाट किसानको मतलब चाहिँ उत्पादनको एउटा मूल्य फिक्स गरेर किसानहरूलाई इकोनोमिक कोरिडोरसँग जोडेर हामीले लग्यौँ भने बाटो बनाएर के काम छ?
काम छैन।
बाटोमा कुनै मतलब, अनि बाटो कस्तो छ फेरि नागबेली, यहाँबाट विराटनगर 12 घन्टा लाग्छ, कसले लगानी गर्छ त्यहाँ? तपाईँले प्रशोधन केन्द्र खोल्नुभयो भने जम्मा उत्पादन महँगो हुन्छ, ट्रान्सपोर्ट कस्टै हाई छ। त्यसैले क्रान्ति गर्नुपर्ने के छ भन्दाखेरि एक्सप्रेस हाइवेहरू बनाउनु पर्नेछ र किसानहरूलाई त्यहाँ ल्याएर हामीले जोड्नु पर्नेछ र उत्पादन चाहिँ हामीले जोड्नुपर्छ होइन। त त्यो भएकोले गर्दाखेरि चाहिँ जबसम्म कृषिमा तपाईँले अब जस्तो आइटीको कुरा गर्नुभएको छ हाम्रो के अरे अर्थमन्त्रीले अहिलेको पेपरमा, त्यो त तपाईँको धनाढ्य वर्गको लागि हो, गरिबको लागि त्यो होइन, गरिबको लागि कृषि नै हो।
हाम्रो मेरुदण्ड भनेकै कृषि हो नि त, होइन?
आज तपाईँको जति 20 लाख मान्छे अरबमा छ, 30 लाख मान्छे इन्डियामा छ, त्यो सबै किसानका छोरा हुन्, ती जम्मै फर्काउनु पर्यो।
किसानको छ,
ती फर्काउनुको निमित्त कृषिमा के गर्नु पर्यो? औद्योगिक क्रान्ति गर्नु पर्यो होइन, र कृषिको प्रशोधन केन्द्रहरू खोल्नु पर्यो ठाउँ ठाउँमा। त त्यसको लागि सबभन्दा पहिला के चाहियो भने बाटो चाहियो, स्ट्रेट बाटो चाहियो, त्यस्तो बाटो चाहियो जसको चाहिँ कस्ट पनि घट्छ, ट्रान्सपोर्ट कस्ट पनि घट्छ, मूल्य पनि घट्छ र किसानले मतलब चाहिँ के छ भने काम गर्ने वातावरण बन्छ।
बाटो चाहियो। अहिले बनाउन सक्ने स्थितिमा छैन नि त सरकार पनि, होइन?
हो छैन, म मोडालिटी म दिन्छु नि, सकिन्छ नि, कसरी सकिन्छ?
ऋणै ऋण छ, लोनै लोन छ।
सरकारले बनाउने होइन नि। उहाँहरूको फेरि फिलोसफी के छ दर्शन भन्दा लिबरल इकोनोमीमा जान्छु भन्नुहुन्छ। लिबरल इकोनोमीमा जाने भनेको के हो भन्दाखेरि प्राइभेट सेक्टरलाई लिने भनेको।
हो,
अनि इकोनोमीको ग्रोथको इन्जिन को हो त भन्दा प्राइभेट सेक्टर हो। अनि अहिले प्राइभेट सेक्टर के गर्दै हुन्छ भन्दा ड्याम कि ड्याम पक्रेर थुन्दै हुन्छ, लात्ता ल्याउँदै हुन्छ। प्राइभेट सेक्टरलाई सबैलाई डिस्करेज गर्दै हुन्छ, कसैको कन्फिडेन्स छैन, सबै पैसा विदेश जानेवाला छ। त्यसमा त हामीले के गर्नुपर्छ भने मण्डेलाको नीति लिनुपर्छ प्रभु। मण्डेलाले के गर्नुभयो भन्दाखेरि सत्तामा गएपछि 27 वर्ष उहाँलाई जेलमा हालियो। 27 वर्ष जेलमा हालिसकिसकेपछि के भयो भन्दाखेरि उहाँ निस्किनुभयो। निस्केपछि उहाँले जुन चाहिँ गोरा राष्ट्रपतिलाई त्यो गोरा राष्ट्रपतिलाई रिक्वेस्ट गरेर उहाँले उपराष्ट्रपति बनाउनु भयो, आफू राष्ट्रपति बन्नुभयो। अनि एउटा कार्यक्रममा भोजमा बसिरहेको बेलामा उहाँलाई जेलमा बस्दा जसले लात्तै लात्तै लानेको थियो, टर्चर दिएको थियो, त्यो पुलिस त्यहाँ देख्नु भएछ। देखेपछि उहाँले के भन्नु, तिमी यहाँ आउनु भयो बोला, त्यो डराउँदै आयो। अनि बिचरा ल जोइन गरेर मसँग डिनर खाऊ सँगै। हामीले यस्तो पनि सोच राख्नुपर्ने र हो खुवाउनु, हामीले यो सोच पनि राख्नुपर्छ कि त्यसो गर्दा साउथ अफ्रिकाको इकोनोमिक ग्रोथ राम्रो, उहाँ राम्रो छ, दुई कार्यकाल खानु छोडिदिनु पनि हो होइन, लोभ गर्नु भएन।
लातै लाताले हान्ने पुलिसले नै बोलाएर डिनर खुवाउनु
यो पोलिसी ठिक छ। हामीले बुद्धको देश हो नि, बालेनले के गर्नुभयो? पहिलो दिन शपथ खाँदा मतलब चाहिँ मङ्कहरूलाई पढाउनु भयो, अनि हिन्दू धर्मको गुरुहरू राख्नुभयो।
हो।
भन्छ हिन्दू धर्मलाई र बुद्धलाई मिस गर्न खोजे होइन। अनि बुद्धले के भन्छ, यसरी नै डोजरलाई डङ्की डङ् लात्ताले ठोक्नु भनेको छ बुद्धले। बुद्धिज्ममा के छ होइन? नन भाइलेन्स होइन, अहिंसा होइन, अहिंसा परो धर्म, सबैलाई माया गर, हिंसा नगर, माया गर, प्रेम गर, साँच्ची गर।
अहिंसा नगर, अहिंसा होइन, हिंसा नगर, धर्म होइन, धर्म गर, माया गर, प्रेम गर, शान्त बन।
आज तपाईँको त्यो होल्डिङ केन्द्रमा राखेको बच्चाहरूको साइकोलोजी के हुन्छ? 12 क्लासको जाँच दिन पाएको छैन, मानसिक रूपबाट सबै डिप्रेसनमा गइरहेछ मान्छेहरू, उपचार पाउँछ।
होइन, बालेनले यति चाँडै यो गर्नु आवश्यक त थिएन।
ए बाबा, तपाईँलाई फेरि म फेरि पनि भन्दैछु, आज मलाई धेरै जनताले गाली गर्नु होला, तर म सत्य बोल्न छोड्दिनँ।
5 वर्ष छ नि त समय।
उहाँले आफै लेख्नु भएको छ त 100 बुँदामा 60।
गाली गर्ने त त्यो तातो चर्को 40 डिग्रीको घाममा बेल्चा हान्दै गर्दा फुर्सद पाएर शीतलमा बस्नेहरू मात्रै गाली गर्छन्, होइन?
सुन्नुहोस् न, बालेनजीलाई नै भन्दैछु त म प्रति प्रश्न गर्दैछु। उहाँले के निकाल्नु भएको छ 100 बुँदामा भन्दा 60 दिनमा प्रमाणीकरण गर्ने, 1000 दिनमा व्यवस्थापन गर्ने लेख्नु भएको छ कि छैन?
हो,
त्यसको विरुद्ध किन जानुभएको? सेना किन प्रयोग गर्नुभएको? इलिगल काम किन गर्नुभएको होइन?
सेना, बख्तरबन्द, होइन, सशस्त्र प्रहरी, साइकोलोजिकल हिसाबले त गाह्रो हो।
यो म फेरि पनि भन्छु, यो बाटोबाट उहाँ हिँड्नुभयो भने 2 वर्ष टिक्नुहुन्न नि। यहाँ ठुलो विद्रोह हुन्छ, फेरि अर्को जनविद्रोह हुन्छ होइन? र नेपाल काठमाडौँ हेरिहाल्यो, 24 घन्टामा कायापलट हुँदो रहेछ होइन? फेरि त्यही मोडालिटी, मतलब यही सुकुम्बासीहरूले ल्याइदिन्छ। र सुकुम्बासीको उहाँले, मैले अघि नै बताइसकेँ, सुकुम्बासीलाई
आज म मलको समाचार पढ्दै थिएँ। मल समयमा किसानले पाउने सम्भावना अहिले पनि छैन, होइन? मल हरेक सरकार आउँदाखेरि मलको अभाव जहिले पनि देखिन्थ्यो। यो चाहिने आधारभूत आवश्यकता हो नि त मल भन्ने कुरा त, होइन? किसानहरूलाई चाहिँ सब्सिडी दिनका निम्ति झन्, होइन, राज्यले बरु उल्टो उपलब्ध गराउनु पर्ने ठाउँमा
तपाईँलाई म अर्को कुरा भन्छु, तपाईँ खेमजी, तपाईँले कस्तो राम्रो कुरा निकाल्नुभयो। नेपाललाई यो मल नचाहिने बनाऊँ, नेपाललाई अर्ग्यानिक कन्ट्री घोषणा गरौँ र एउटा जिल्लाबाट सुरु गरौँ अहिले पाइलट प्रोजेक्ट, जस्तै झापाबाट सुरु गरौँ। अब यो वर्ष झापामा के हुन्छ? अर्ग्यानिक खेती मात्रै हुन्छ।
पुरै युरियाले खाइसक्यो माटोभरि, समस्या छ।
त्यही त पुरै जस्तो सिक्किमले गरेको छ, सिक्किम पुरै अर्ग्यानिक कन्ट्री हो, अर्ग्यानिक स्टेट हो। सिक्किममा कुनै पनि मल लगाएको खाद्य पदार्थ सामानहरू सिक्किमले वेस्ट बङ्गालको सामान के अरे सब्जीहरूभित्र छिर्न दिँदैन नि, तपाईँले बुझ्नु होला नि, म सिक्किम गएको थिएँ। यो नेपाल सानो देश हो, यसलाई अर्ग्यानिक कन्ट्री बनाऊँ।
अर्ग्यानिक कन्ट्री बनाएर हामी के गरौँ भन्दाखेरि एउटा जिल्लाबाट सुरु गरौँ र त्यहाँ अर्ग्यानिकको लागि कम्पोस्ट मलहरू बनाउने ट्रेनिङ दिउँ, त्यस्तो खालको चाहिँ मतलब इन्जिनियरहरू लैजाउँ, कृषि इन्जिनियरहरू र मान्छेलाई तमाम रूपमा किसानलाई तालिम दिएर पुरै देशलाई अर्ग्यानिक कन्ट्री बनायो भने अब के हुन्छ, अहिले जुन बोर्डरमा डन्डा लाउँदैछ नि हामी, गलत काम भइरहेको छ। त्यसरी के हुन्छ, इन्डियाले हाम्रो सामान किन्छ, अर्ग्यानिक चिज त त्यो इन्डियाका धनीलाई पनि चाहिएको छ नि त।
हो,
हाम्रो सामानले प्रतिस्पर्धा गर्न नसक्नु मतलब त के छ त भन्दाखेरि इन्डियामा ठुलो भोल्युममा करेसन छ, किसानले ठुलो सहुलियत पाएको छ, हाम्रो महँगो उत्पादन छ, त हामी महँगो गऱ्यौँ, हामी अर्ग्यानिकमा जाउँ, अर्ग्यानिक कन्ट्री घोषणा गरौँ नेपाललाई, त अर्ग्यानिक जिल्लाबाट सुरु गरौँ, एउटा जिल्लाबाट सुरु।
जे त्यहाँ फलाउँछ यति यहाँ फल्छ। हो,
म यो पनि प्रस्ताव गर्न चाहन्छु, पाइलट प्रोजेक्ट सुरु गरौँ र त्यो अर्ग्यानिक चिज पहिला नेपालले नै खाइदिन्छ क्या, नेपालकै मान्छेले, नेपालकै धनीवर्गलाई नै चाहिने कति क्यालकुलेसन त्यो सामानको उत्पादन गर्छ, त्यसपछि त फेरि हामीले इन्डियामा एक्सपोर्ट भइहाल्छ।
पाइलट प्रोजेक्ट सुरु गर्दा हुन्छ।
त्यस कारण अर्ग्यानिक कन्ट्रीको रूपमा नेपाललाई घोषणा गरेर अगाडि कति राम्रो काम गर्न सकिन्छ। खालि हामी यो किन मतलब ठोक्ने गोक्ने होइन, जनतालाई दुःख दिने काम अहिले किन सुरु गरे, यो पनि बुझ्दिनँ म। त गरेको भए आफूले कागजमा लेखेको त्यही अनुसार जानु नि, 60 दिनमा प्रमाणीकरण किन नगरे, अदालतको आदेशको उल्लङ्घन किन गरे?
अनि जो आए पनि एउटै एउटै खालको होइन, त्यो चरित्र चाहिँ त्यस्तै हुँदो रहेछ है।
गरिबको पक्षमा गरिबकै मान्छेहरूको नेतृत्वमा यो देश गयो भने आउँछ कि, त्यो पनि गरिब पनि चप्पल लगाएका गरिब पनि हेर्नुहोस् यहाँ रातारात सुनका चम्चाले खाने भएर फट्याङ गरे र यो विद्रोह आयो।
हो हो,
र यसमा हामीले आशा गरेको के छ भने गरिबले न्याय पाउँछ भनेको थियो, तर गरिबले न्याय नपाउला जस्तो भनेर सङ्केतहरू देखा पर्न थाले। यो दुःखको विषय हो।
हिजोको दिनमा जुन वर्गको हातमा देश थियो आज त्यही वर्गको हातमा देश चाहिँ गयो होइन, अझ माथिल्लो वर्गको हातमा गयो।
त्योभन्दा अझ माथिल्लो, त्योभन्दा अहिलेको मन्त्रीहरू सबैमा त उच्च घरानीका सन्तान रहेछन्।
पोलिटिक्स के हो थाहा नै छैन नि होइन, राजनीति के हो, त्याग के हो, बलिदान के हो।
त्योभन्दा पनि जनताको धरातल, गरिबको धरातल नबुझेको मान्छेहरू सत्तामा हुनुहुन्छ। उहाँहरूलाई मानवीय संविधान भन्ने विषयमा जिरो नलेज छ। म सुत्न सकेको छैन, म कति रोएँ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार। जो मतलब चाहिँ त्यो बच्चाहरूले, उसले एउटा बच्चाले बोलेको छ, म कहाँ बस्ने, म कहाँ खाने, मेरो साथी आज उनीहरूको स्कुल कहाँ छ, पढ्ने अधिकार उसको होइन, यी देशका नागरिक होइनन्, यिनले के अपराध गरेछ?
हो हो।
र जो मतलब चाहिँ भूमाफिया छ त्यसलाई पो कारवाही गरेन, तर जो रियल सुकुम्बासी छ त्यसलाई त जनता देशले पाल्नुपर्ने होइन र। तपाईँको विदेशमा मतलब चाहिँ बेरोजगार भत्ता दिन्छ यार, यहाँ त तपाईँले बस्नु दिनुभएको छैन, प्रक्रिया पुर्याउनु पर्दैन।
हिजो मैले एउटा भिडियो सेयर गरेको थिएँ, त्यो जस्ताको मुनि पानी परेर ओत लागेर बसिरहेको छ, बिचल्ली छ नागरिकहरूको।
कहाँ तपाईँको एउटा चाहिँ बच्चा चाहिँ मतलब झुन्डेरै मऱ्यो नि, सुसाइड गर्यो नि, 19 वर्षको बच्चा तनावमा गएर। एकजना महिलाको मतलब चाहिँ हस्बेन्ड चाहिँ मतलब मर्नुभयो, उहाँको खुट्टाहरू सबै भाँचिएको छ। मैले उहाँलाई मतलब चाहिँ उपचारको लागि सहयोग गर्नको लागि आह्वान गरिरहेको छु। त यस्तो विषयमा यस्तो मान्छेलाई विचलित किन पार्ने? यसको प्रक्रिया पुरा गर्दा सामान्य तरिकाबाट भइहाल्छ होइन, प्रक्रियागत जाने नि, सजिलोसँग जाने नि, प्राकृतिक तरिकाले जाने नि। चाँडो फास्ट ट्र्याकबाट कुनै पनि काम गर्न खोज्दाखेरि जहिले पनि दुर्घटना हुन्छ। तपाईँले गाडी स्पिडमा कुदाएको गाडीलाई झ्यापै ब्रेक हान्नु भने के हुन्छ?
हुत्तेर खाल्डोमा पुग्छ।
उतेर उता टाङ लाउने होइन होइन।
हो,
त्यसैले गर्दाखेरि कृषिमा फेरि पनि भन्छु म, अहिलेको अर्थमन्त्रीसँग म खुसी छैन। उहाँले जुन पेपर ल्याउनु भयो हिजो होइन, गएको 10 वर्षको चित्रण गर्दै 10 वर्षको चित्रण राम्रो देखाएको छ, बोरामा भने जस्तो भयो।
चामल कहाँ फल्छ भन्दा बोरामा भने जस्तै भयो त्यो।
कृषिलाई फोकस राखेको छैन, शिक्षालाई, अर्को स्वास्थ्यलाई हेर्नुहोस् हालत कस्तो पत्ला छ, गरिबले उपचार गर्न पाएको छैन, किडनी ट्रान्सप्लान्ट गर्न पाएर रोएर बसेको छ, सुगरको बिरामी छ, खानेकुरै पाएको छैन, उपचार कहाँबाट पाउँछ, गोली कहाँबाट किन्न सक्छ, औषधि कहाँबाट दिन सक्छ?
हो,
सरकारी अस्पतालमा जानु 6 महिनामा पालो आउँछ अपरेसनको, एउटा सामान्य अपरेसन, एउटा मतलब चाहिँ किडनी ढुङ्गा फाल्नु पऱ्यो तपाईँको पित्तथैलीको भने वीर हस्पिटलमा 6 महिनाभन्दा अगाडि पालो आउँदैन, टिचिङमा 6 महिना।
आउँदैन।
हाम्रो आइडियामा हामीलाई चलाउन दिनुहोस् न, हामी मतलब चाहिँ आजको भोलि अपरेसन गर्ने मोडालिटी बनाइदिन्छौँ, त्यो त बनाउन सकिन्छ नि त।
हो,
त्यसको त मतलब चाहिँ पहिला त ह्युमन रिसोर्स म्यानेजमेन्ट गरिदिने, क्यु सिस्टमलाई जिरो बनाइदिने होइन। आवश्यक एउटा डाक्टरले 50वटा भन्दा बढी बिरामी हेर्न पाउँदैन भनेपछि कति ओपिडी आउँछ, मानव 3000 ओपिडी आउँछ भने 60वटा डाक्टर राख्नु पऱ्यो उदाहरणको लागि होइन। 60वटा भएपछि अब राउन्ड जाँदा अलि एक्स्ट्रा गर्दाखेरि 70वटा 75वटा डाक्टर राखिदियो भने त त्यो ओपिडी व्यवस्थापन हुन्छ, क्यु व्यवस्थापन हुन्छ। अब अपरेसन गर्न एउटा डाक्टरले दिनमा 5-7वटा भन्दा सक्दैन होइन, कति ओटी हुन्छ सङ्ख्या निकाल त्यो अनुसारको डक्टरहरू, डक्टर राज्यले त कोटा निर्धारण गरेर गर्नु काम त त्यो पो गर्नु पऱ्यो त, गर्न सक्छ नि त। अनि ओटी सङ्ख्या बढाउनु पऱ्यो कति छ, एउटा ओटीले दिनमा मतलब एउटा ओटी थिएटरले दिनमा 5-7वटा भन्दा ओटी गर्न सक्दैन होइन, त्यो बुद्धि होला नि त, हुनु पऱ्यो नि त। शिक्षा स्वास्थ्य मन्त्री हुनुहुन्छ, नर्सलाई के आइडिया छ, कसलाई आइडिया हुन्छ भन्दाखेरि जसले अस्पताल चलाएको हुन्छ, जो अस्पतालको प्रशासनमा बसेर
आज अघि भोलि उहाँ पदको नै छैन।
डाक्टर हुँदैमा अस्पताल चलाउन सकिँदैन नि, प्रशासनको होइन म्यानेज गर्न सकिँदैन। अब उहाँहरू सल्लाहकार कसलाई ल्याउनुहुन्छ, कुनै एउटा डाक्टरलाई ल्याएर बनाउँछ। हिजो डाक्टर कहाँ छ भन्दा उता एउटा ओटीमा बिरामी चाहिँ अपरेसन गरेर भएछ, बिरामी चाहिँ उसलाई प्रशासनिक माहौल म्यानेजमेन्ट के थाहा छ, जिरो नलेज हो। मैले डाक्टरको अपमान गरेको होइन, यदि डाक्टर छ र प्रशासनमा बसेर चलाएको छ भने सुनमा सुगन्ध भयो, छैन भने डन डाक्टर जोसुकै होस् जसले अस्पताल चलाएको छ त्यसले अस्पतालको बारेमा ऊ हो डाक्टर, उसको आइडिया लिनु पऱ्यो, त्यो सल्लाहकार उहाँहरूको हुनु पऱ्यो कि कुरा बुझ्नु भएन।
पौडी खेल्ने र गुच्छा खेल्नेहरू सुगन्ध हो।
आज तपाईँलाई म भन्दैछु वीर त्यो टिचिङ हस्पिटलको फार्मेसीको दिनको 1 करोड सेल्स हुनसक्छ, तर त्यहाँ 10 लाख पनि छैन, सबै औषधि बाहिर बिक्री भएछ, बाहिरका फार्मेसी मोटाएका छन्।
बाहिरले मोटा छ,
अनि भित्र टिचिङ अस्पतालका जुन म्यानेजमेन्टमा बस्ने मान्छेहरू अन्यथा नरहोस्, उहाँहरू कमिसन खानुहुन्छ, औषधि छैन भने उहाँहरू कमिसन खानुहुन्छ होइन।
औषधि छैन भन्नुहुन्छ त्यहाँ किन्दाखेरि, औषधि छैन भन्नुहुन्छ त्यहाँ जाँदाखेरि, बाहिर किन्नुहोस् उतै अगाडि पाउँछ भन्नुहुन्छ।
अब अहिले प्रक्रिया के छ, डाक्टरले मतलब के छ भने औषधिमा मतलब चाहिँ उ लिन्छ, मार्जिन राखेको हुन्छ, यहाँ जानु छ भने पठाउँछ, उसको चाहिँ लिङ्क गरेर।
डाक्टरले सिफारिस गर्छ यहाँ जानुहोस् यहाँ राम्रो छ।
त यसलाई तोड्नको निम्ति कसरी तोड्ने भन्ने बुद्धि हुनु पऱ्यो नि त।
हो,
एउटा नर्सलाई विज्ञ राख्ने भने स्वास्थ्य मन्त्रालयमा त्यही हो विज्ञ, एउटा नर्सलाई जानकारी हुन्छ जम्मै कुरा, हामी सिकाइदिन्छौँ नि कसरी गर्ने भनेर।
हस् डाक्टर साहब, यहाँको सुझावका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हजुरलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा समसामयिक राजनीतिक विषय र समसामयिक सामाजिक विषयका क्षेत्रका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।